दर्शकवृन्द, रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी एवं संगठनमा पक्राउ पुर्जी जारी भएर उनी गत शुक्रबार पक्राउ परेसँगै उनका समर्थक तथा सहकारी पीडितहरू पनि यति बेला आन्दोलनमा उत्रिएको भन्ने जानकारी हामीले पाइरहेका छौँ र यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता जस्मिन थापा यति बेला पोखराबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। जस्मिन, अहिले पोखरामा सहकारी पीडितहरू पनि आन्दोलनमा उत्रेको भन्ने खबर पाइरहेका छौँ हामीले, यस विषयमा हामीलाई अद्यावधिक गराउनुहोस् न।
शान्ति, यतिखेर हामी राष्ट्र बैंक चोकबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ कि अहिले यो राष्ट्र बैंक चोक हामी यो जुन बिचमा उभिरहेका छौँ यसको दाहिनेपट्टिको भागमा रवि लामिछानेको समर्थकको जुन आन्दोलन चलिरहेको छ भने हामी जुन बसिरहेका छौँ त्यसको देब्रे भागमा सहकारी पीडितले आन्दोलन गरिरहेका छन्। जुन सहकारी पीडितले रवि विरुद्ध आन्दोलन गरिरहेका छन् भने जुन यो दाहिने साइडको शहीद चोक छ, यस चोकमा भनेको रवि लामिछानेका समर्थक तथा शुभेच्छुहरूले उनीहरू रविको तर्फ आन्दोलन गरिरहेका छन् भनी अहिले हामी दृश्यमा देख्न सक्छौँ कि दुईटा सहकारी पीडितको आन्दोलन र रवि लामिछानेको समर्थकको आन्दोलन आम्ने सामने हुने अवस्थामा आइपुगेको छ भने जुन यो चोक राष्ट्र बैंक चोकको बीच भागमा चाहिँ यहाँनिर नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरी बल बीचमा तैनात भएर दुईतर्फको भिडलाई नियन्त्रित गरेर रोकिराखेको अवस्था छ। केही समय पहिला जुन यो सहकारी पीडितको एक व्यक्तिलाई रवि लामिछानेका समर्थक टोलीले अट्याएको थियो, त्यसपछि पनि यहाँ अलि सहकारी पीडितको आन्दोलन उग्र रूप लिएको हो। हामी दृश्यमा पनि देख्न सक्छौँ जुन हातमा ब्यानर तथा विभिन्न प्लेकार्ड बोकेर सहकारी पीडित आन्दोलनमा उत्रिएका छन् भनी जुन नारा पनि हामी सुनिरहेका छौँ।
जस्मिन, यो शहीद चोक र गैरापाटन चाहिँ जुन प्रहरीले निषेधाज्ञा क्षेत्र भनेर भनिरहँदा त्यहाँ जुन आन्दोलन देखिरहेका छौँ हामीले, त्यस आन्दोलनलाई नियन्त्रण गर्नको लागि त्यहाँ प्रशासनहरूले कस्तो व्यवस्था गर्नुभएको छ?
शान्ति, यस क्षेत्रमा बिहानैदेखि अथवा हिजो बेलुकादेखि नै उल्लेखनीय मात्रामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोलीहरू तैनात भएर बसेको थियो र हामीले बिहान पनि जुन यो जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्तासँग कुरा गर्दा उनले भनेअनुसार आज दिउँसो जुन सहकारी पीडित र रवि लामिछाने समर्थकका आन्दोलन आम्ने सामने हुन सक्ने आकलन गर्दै सुरक्षा व्यवस्थालाई चुस्त दुस्त बनाएको उहाँले हामीले बताउनु भएको थियो र उहाँले बताए अनुरूपै अहिलेको ताजा अवस्थामा जुन सहकारी पीडितको आन्दोलन र रवि लामिछाने समर्थकको आन्दोलन आम्ने सामने हुने अवस्थामा आइपुगिसकेको हामी दृश्यमा देख्न सक्छौँ। र जुन यहाँ आन्दोलन गर्ने व्यक्तिहरू गोर्खा मिडियालाई कारबाहीको माग गर्दै आन्दोलन गरिरहेका छन् भने हातमा विभिन्न प्लेकार्ड तथा ब्यानर बोकेर आन्दोलन गरिरहेको देख्न सकिन्छ भनी नेपाल प्रहरीले सहकारी पीडितको यो आन्दोलनलाई यही राष्ट्र बैंक चोकमा रोकेर राखेको अवस्था छ भनी रवि लामिछाने समर्थक राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले गरेको आन्दोलन भने शहीद चोकमै अहिलेसम्म त्यही यथावत रहिरहेको अवस्था छ। शान्ति,
जस्मिन, यो रासोपा सभापति रवि लामिछाने पक्राउ परेसँगै सहकारी पीडितहरूको भनाइ के छ यस विषयमा उहाँहरूसँग केही कुरा गर्न सकिन्छ?
हामी यस विषयमा यही सहकारी पीडितबाट आन्दोलनमा आएका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो मङ्गल प्रसाद शाही।
शुभ नाम भनिदिनुहोस् न। जुन हजुरहरूले आन्दोलन गरिराख्नु भएको छ, यो आन्दोलन के का लागि, किन?
यो त हाम्रो चाहिँ सहकारी योले चाहिँ हाम्रो पैसा खाइदियो क्या। यो जीवी राई अनि यो रवि है, यिनीहरूले चाहिँ हाम्रो पैसा खाइदियो।
सरकारले अहिले रवि लामिछानेलाई पक्राउ गरेर जुन थुनामा राखेको छ, यो कतिको उचित हो? कोही भन्छन् यो नियतपूर्ण गरेको हो।
यसलाई त राख्नै पर्छ, यो गर्लो मान्छे होइन, यो मान्छे डाका रहेछ, चोर रहेछ, जम्मैको सरकारी पैसा ल्याएर मजाले बसेर खाने है, अनि जताततै तौलिने राख्ने बस्ने, अनि के यो चाहिँ के भन्छ यो उमा यो हाम्रो यो सरकारी ऊ के गरेर खाने मान्छे रहेछ यो। अब राजनीतिमा हिँड्ने, हाम्रो पैसाले चाहिँ राजनीति गरेर हिँड्ने त्यस्तो मान्छे रहेछ के। अब सबैले राम्रो भन्थे पहिला पहिला रवि, अहिले यस्तो डाका चोर रहेछ। यस्ता चोरलाई चाहिँ चार खुट्टा बाँधेर हत्केडी लाएर राख्नुपर्छ क्या, यसलाई सुरक्षा दिने होइन यसलाई त। यो अगतिलो मान्छे रहेछ, यस्तो भ्रष्टाचारी मान्छे, यसैलाई चाहिँ कारबाही गरेर कसरी हुन्छ, हाम्रो पैसा चाहिँ वापिस चाहियो क्या होइन। यसैले यो चाहिँ चितवनमा चाहिँ चुनावमा जिते है, राम्रो मान्छे हो भनेर पो त्यसलाई चाहिँ भोट दिएको त होइन। यस्ता अगतिलो मान्छेलाई कसले भोट दिन्छ? यो चितवनको मान्छे यहाँ आउने नि गु खाने हो, गु खाने मान्छे होइन, गु खाने हो। गु खाएर मात्रै यिनीहरू यहाँ चाहिँ पोखरामा आएर रविको पार्टी भएर अनि यहाँ हामीसँग उ गरेर आएको क्या।
हजुर, धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो दिलकुमार महर्जन।
अहिले जुन रवि लामिछानेलाई पक्राउ गरिरहेको छ, एक पक्ष भन्छन् यो बन्दियतपूर्ण सरकारले साजिस सारेर पक्राउ गर भन्छन्, अनि तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
अब हामी के भन्छ, हामीले चाहिँ बचत रकम फिर्ताको लागि हामी जतिजना पक्रिए पनि हामी त्यहाँ जाने हो। उनीहरू आठ आठजना आठ आठ गाडी भरेर लिएर आएको छ, उनीहरूलाई चाहिँ त्यहाँ भाषण गर्न दिएको छ, हामीलाई यहाँ रोकेको छ। तर यो सबै सरकारकै केही दबाब होइन त नि यो। अब हाम्रो लागि त केही पनि गर्ने छैन, हामी यहाँबाट अगाडि बढ्न दिएको छैन। हामी पनि त्यहाँ गएर भाषण गर्नु पऱ्यो नि त।
ए तपाईँहरू पनि त्यहाँ पुग्नुभयो भने त आम्ने सामने हुन्छ, झडपको अवस्था सिर्जना हुनसक्छ।
होइन, त्यो बाहिरी मान्छेलाई चाहिँ संरक्षण दिएको छ नि त पुलिस प्रशासनले। हामीलाई खोइ त नि, हामी त जहिले पनि जाने हो, हामी अदालत त जाने हो हामी जहिले पनि। हाम्रो लागि खोइ त नि, के गर्यो त नि हामीलाई सरकारले?
यो त नेपाल प्रहरीले सुरक्षाको दृष्टिकोण हेरेर बिचमा रोके जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यस्तो भिडन्त त कसरी हुन्छ? बाहिरी मान्छेलाई सुरक्षा दिने अनि हामीलाई चाहिँ सुरक्षा खोइ त नि भनेको।
केही समय
उनीहरूलाई धपाउनु पऱ्यो नि।
पहिला त्यहाँ झडप पनि भयो, सिर्जना भयो, अनि त्यही हुन्छ भनेर प्रहरीले सुरक्षाका लागि बिचमा तपाईँहरूलाई रोकेर राखेको हुनसक्छ।
होइन, उनीहरूलाई त अब आफ्नो उसको के हो, यो घन्टीको पार्टीको आयो उनीहरूलाई अब पठाइदिए भइहाल्यो, हामी पनि जानु पऱ्यो नि त भन्ने कुरो।
हजुर, हस्, धन्यवाद।
हस् त।
शान्ति, जुन यो सहकारी पीडितको भनेको भनाइमा के छ भने जुन शहीद चोकमा उनीहरूले पनि गएर त्यहाँ आफ्नो बोली राख्न पाउनु पर्यो, त्यही जुन शहीद चोकमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ गरिरहेको छ आन्दोलन, त्यहाँ सहकारी पीडितले पनि त्यहाँ आन्दोलन गर्न पाउनु पर्यो भनी सबैको भनाइ छ। र यो अवस्था अझै यसले कुन रूप लिन्छ भन्ने अहिलेसम्म हामीले आकलन गर्न नसक्ने अवस्था छ। बेलुकासम्म यसले कुन रूप लिन्छ, यसले भयावह अवस्था सिर्जना गर्छ या यो आन्दोलन पनि शान्तिपूर्ण नै समाप्त हुन्छ भन्ने कुरो अहिलेसम्म आकलन गर्न नसकिएको अवस्था छ शान्ति। र हामी अझै पनि यहीँ बसेर निरन्तर सूचना प्रवाह गरिरहनेछौँ। अब अहिलेको समयमा लागौँ हामी स्टुडियोतर्फ।